नेपालको पहिलो र सरकारी स्वामित्वको एकमात्र कृषि औजार कारखानाको स्थापना राजा महेन्द्रको पालामा तत्कालीन सोभियत सङ्घ वर्तमान रुसको सहकार्यमा विक्रम सम्वत 2024 साल फागुन 28 गतेबाट सञ्चालनमा आएको थियो। 2047 सालसम्म चालु अवस्थामा रहेको यो कारखाना त्यसपछि पछिल्लो करिब 32 वर्षदेखि बन्द अवस्थामा रहेको थियो। भर्खरै नेपाल सरकारको मन्त्रीपरिषद बैठकले नेपालको गौरवको रूपमा रहेको कृषि औजारहरूको निर्माण गर्दै कृषि क्षेत्रमा आधुनिकीकरणसहित कृषि उत्पादन बढाउँदै कृषकहरूको जीवनस्तर उकास्ने उद्देश्यसहित स्थापित यो कम्पनीलाई पुनर्जीवन दिँदै र यसको व्यवस्थापकीय जिम्मेवारी सम्हाल्ने गरी राष्ट्रिय आविष्कार केन्द्रलाई जिम्मा दिएको छ। आज यही विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। यो कन्टेन्टलाई लाइक अनि च्यानललाई बेल आइकन सहित सब्सक्राइब गरेर साथ दिन हार्दिक अनुरोध गर्दछु। नेपाल एक कृषि प्रधान देश हो। आय आर्जन तथा रोजगारीमा अझै यो क्षेत्रको राम्रो योगदान रहेको छ। कुल ग्रास्त उत्पादनमा 27% कृषि क्षेत्रको योगदान रहेको छ भने करिब 60देखि 65% मानिसहरूको जीवनयापन यो क्षेत्रसँग जोडिएको छ। जति जनसङ्ख्या कृषिमा निर्भर छ सो अनुसार यसको कुल ग्रास्त उत्पादनमा योगदान देखिँदैन। विशेष गरी नेपालको कृषि क्षेत्र अझै जीवन निर्वाहमुखी हुनु, पुरानै तरिकाले कृषि गरिनु, आवश्यक यान्त्रिकरण तथा आधुनिकीकरणको अभाव रहनु, नेपालमै आवश्यक मल खादको उत्पादन नहुनु तथा उत्पादित वस्तुहरूको बजारीकरणमा सरकारी उदासीनताका कारण नेपालको कृषि क्षेत्रले अपेक्षित प्रगति हासिल गर्न नसकिरहेको कृषि विज्ञहरू बताउँछन्। कृषि क्षेत्रको यान्त्रिकरण र आधुनिकीकरणमा सघाउँदै समय सापेक्ष प्रविधिहरूको प्रयोगसहित कृषि क्षेत्रलाई अब्बल बनाउन कृषि औजार कारखानाको महत्त्वपूर्ण भूमिका रहन्छ। राष्ट्रिय व्यक्तित्व वैज्ञानिक महावीर पुन नेतृत्वको राष्ट्रिय आविष्कार केन्द्रले वीरगञ्जको पिपरामा रहेको कृषि औजार कारखानाको व्यवस्थापकीय जिम्मेवारी पाएसँगै यो कारखानाले समय सापेक्ष कृषि प्रविधिहरूको प्रयोगसहितका औजार तथा मसिनहरूको विकास गर्दै देशकै कृषि क्षेत्रलाई अघि बढाउन सहयोग गर्ने विश्वास गरिएको छ। विक्रम सम्वत 2021 सालबाट निर्माण थालिएको यो कम्पनी 2023 सालबाट औजार उत्पादनको लागि तयार भएको थियो भने 2024 सालमा यसको उद्घाटन राजा महेन्द्रको हातबाट भएको थियो। तत्कालीन समयमा नेपालबाट भारत पनि कृषि औजार निर्यात गर्ने यो कम्पनीको दुरावस्था 2047 सालबाट सुरु भएको पाइन्छ। 2048 सालमा यो कारखाना निजीकरण भएपछि यसले अपेक्षित काम गर्न नसकेको देखिन्छ भने 2059 सालबाट भने यो कारखाना पूर्ण रूपमा बन्द भएको थियो। यो कारखाना राम्रो अवस्थामा सञ्चालित रहेको समयमा यहाँबाट हँसिया, फारी खुर्पा, कुटो, कोदालो, हलो, थ्रेसर, पम्पसेट लगायतको कृषि औजारहरू उत्पादन गर्ने गरेको स्थानीयहरू बताउँछन्। सरकारले निजीकरणलाई प्राथमिकता तथा सरकारी स्वामित्वका उद्योगहरू सञ्चालनमा उदासीनता देखाउनु, विज्ञ तथा दक्ष व्यक्तिले भन्दा राजनैतिक नियुक्ति हाबी रहनु, नियमित मर्मत सम्भारको अभाव तथा समयानुकूल सुधारको अभावका कारण यो कारखाना खण्डहर बनिसकेको थियो। यो कारखाना 4 बिघा क्षेत्रफलमा रहेको छ भने आवासका लागि कारखानासँग 6 बिघा जमिन रहेको छ। 2059 सालमा यो कम्पनीलाई खारेज गरेको थियो, तर त्यसको व्यापक विरोधपछि सरकारले यसलाई अगाडि के गर्ने भन्ने निर्णय गर्न सकेको थिएन। कुनै बेला आफ्ना उत्पादन भारतमा समेत निर्यात गर्ने गरेको यो कृषि औजार कारखानालाई नेपाल सरकारले राष्ट्रिय आविष्कार केन्द्रको जिम्मा लगाउने निर्णय गरेको छ। यो निर्णयलाई अधिकांश नेपाली जनताले स्वागत गरेको पाइन्छ र यस कारखानाले पुनर्जीवन पाउने आशा पलाएको प्रतिक्रियाहरू आउन थालेका छन्। यो कारखाना बन्द भएपछि वर्षेनी अरबौंको कृषि औजार तथा मसिनहरू भारतबाट आयात हुँदै आइरहेको छ, जसले गर्दा व्यापार घाटा बढिरहेको देखिन्छ। 3 दशकदेखि बन्द रहेको कृषि औजार कारखानालाई 2079 साल भदौ 31 गतेको मन्त्रीपरिषद बैठकले राष्ट्रिय आविष्कार केन्द्रलाई जिम्मा दिएसँगै हाल परिसरको सरसफाई, मर्मत सम्भार, अभिलेखीकरण तथा मसिनहरूको अवस्था तथा कारखानाको भविष्यको योजना बनिरहेको छ। यो कारखानालाई सञ्चालन योग्य बनाउन 10 महिनासम्मको समय लाग्ने बताइएको छ। यो कारखानाको सिभिल, इलेक्ट्रिकल तथा मेकानिकल लगायतका रिनोभेसनको काम सकेर अर्को वर्षदेखि सामान्यदेखि आधुनिक औजार तथा मसिनहरू उत्पादन गर्ने बताइएको छ। वर्तमान समयमा कारखाना भवन तथा अन्य संरचनाहरूको सिभिलतर्फको अवस्था चेक जाँच गरिँदैछ भने इलेक्ट्रिकलतर्फ यहाँ भएका वायरिङको अवस्था पनि जाँच गरिँदैछ। त्यसैगरी मेकानिकलतर्फ यहाँ भएका मसिनहरूको अवस्था पनि जाँच भइरहेको छ। पहिलो चरणमा कारखानामा भएका सम्पूर्ण वस्तुहरूको चेक जाँच गर्ने, दोस्रो चरणमा रिनोभेसन गरेर प्रयोग योग्य बनाउने अनि तेस्रो चरणमा कारखाना सञ्चालनमा ल्याउने केन्द्रले बताएको छ। सोको लागि करिब 10 महिनासम्मको समय लाग्न सक्ने अनुमान गरिएको छ। यद्यपि केन्द्रले यसलाई छिटोभन्दा छिटो सञ्चालनमा ल्याउने योजना बनाएको छ। दोस्रो वर्षको सुरुवात केन्द्रले यहीँ भएका मसिनहरूको प्रयोग गर्दै 10 देखि 15 किसिमका कृषि औजारहरूको उत्पादन थाल्ने जनाएको छ। त्यसैगरी अर्को चरणमा बजारको माग, कृषकहरूको आवश्यकता अनुसारको औजार तथा मसिनहरूको डिजाइन, विकास तथा उत्पादन गर्ने योजना बनाएको छ। करिब 50 देखि 60 वर्ष पुराना मसिनहरूलाई पनि पुनः प्रयोग गर्दै समय सापेक्ष नयाँ अटोमेटिक मसिनहरूको प्रयोग गर्दै यस कारखानालाई कम्तीमा दिनको 2 सिफ्ट उपयोग गर्दै कृषि औजारमा देशलाई आत्मनिर्भर बनाउने विश्वास गरिएको छ। हाम्रो देश नेपालमा सरकारी स्वामित्वका संस्थाहरूलाई उचित व्यवस्थापनको अभाव, राष्ट्रिय स्वार्थभन्दा माथि व्यक्तिगत स्वार्थलाई राख्ने प्रवृत्ति, पटक पटक हुने राजनैतिक नियुक्ति, मर्मत सम्भार तथा आधुनिकीकरणको अभाव लगायतका कारण प्रभावित हुन पुगेका देखिन्छन्। यसैबीच वीरगञ्ज स्थित यस कृषि औजार कारखानालाई पुनः सञ्चालन गर्न राष्ट्रिय आविष्कार केन्द्रलाई व्यवस्थापकीय जिम्मेवारी दिनु निकै सराहनीय काम हो। कृषि औजार कारखानालाई नेपाल सरकारले राष्ट्रिय आविष्कार केन्द्रलाई सञ्चालनको जिम्मा दिएसँगै यो राष्ट्रिय सम्पत्ति पुनः प्रयोगमा आउने देखिन्छ। पुराना मसिनहरू प्रयोगमा आउनेछन्। कृषकहरूले औजारहरू सर्वसुलभ मूल्यमा पाउनेछन्। कृषि क्षेत्रको आधुनिकीकरणका लागि मसिनरी क्षेत्रमा नयाँ आविष्कारको सम्भावना बढ्नेछ। कृषकहरूको आवश्यकता अनुसारका कृषि सामग्री उत्पादन गरिनेछन्। कृषि औजार तथा मसिनरी आयातमा केही कमी आउनेछ। व्यापार घाटा घटाउन प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोगी बन्नेछ। केही मात्रामा नयाँ रोजगारीका अवसरहरू सृजना हुनेछन्।